भनेको तपाईँहरूको मन्दिर हो, तपाईँहरूको आस्थाको केन्द्र हो। तपाईँहरूले बालकुमारी मन्दिरमा पूजा गर्नुहुन्छ पक्कै पनि, होइन? त्यस्तै यो बालकुमारी साकोस पनि तपाईँहरूको एउटा आस्थाको केन्द्र हो। तपाईँहरूले यो हाम्रो संस्था हो, हाम्रो मन्दिर हो भनेर तपाईँहरूले लाग्नुभयो भने यो संस्था साँच्चीकै अब्बल भएर जान्छ। मैले यो किन भनिरहेको छु भने अहिले सहकारी अभियानमा तरङ्गित छ। एउटा घर परिवारभित्र बाटोमा चिया खाने ठाउँमा, अर्को साथीभाइ भेट्दा सडकमा, अनि सरकारमा, संसदमा, जहाँसुकै सहकारीभन्दा अर्को कुरा छैन। छ त? सञ्चार माध्यममा सबैभन्दा धेरै धेरै अहिले सञ्चार माध्यममा आएको छ सहकारी। सहकारीले यो गरिरहेछ, यहाँको सहकारीले यस्तो गरिरहेछ। यो सन्दर्भमा हामीले यो अत्यन्त संवेदनशील परिस्थितिमा छौँ। तर म यसबाट डराउनुपर्छ भन्दिनँ। यो हाम्रो लागि अवसर पनि हो। यो गर्यो भने हामी अझ अवसरतर्फ लाग्नुपर्छ। हाम्रो संस्थालाई कसरी समुदाय केन्द्रित, सबै सदस्यले माया गर्ने, सबै सदस्यको आस्थाको केन्द्र बनाउन सक्छौँ, त्यति संस्था अगाडि बढ्छ। यसले गर्दाखेरि त्यो केही संस्थाहरू जो गलत मनसायका साथ सञ्चालन भयो, केही व्यक्ति, सीमित व्यक्तिले आफू आफू गर्नको लागि संस्था दर्ता गर्यो, ती संस्थाले गर्दाखेरि अहिले यो परिस्थिति आएको छ। तर त्यसबाट डराउनु हुँदैन। तपाईँको सही अभियानमा हुनुहुन्छ। म बालकुमारी साकोसका अध्यक्ष लगायत सम्पूर्ण सञ्चालक समितिको टिम, लेखा सुपरभिजनको समितिको टिम र कर्मचारीहरूको टिमलाई के भन्छु भने तपाईँहरू अझ सतर्क भएर, सतर्क भएर अझ समुदाय केन्द्रित कार्यक्रमहरू गर्दै जानुहोस्, अझ व्यवस्थित बनाउनुहोस्, यसले अझ राम्रो हुन्छ। अब यही परिवेशमा एउटा भर्खरै अघि अध्यक्षज्यूले पनि भन्नुभयो, त्यसै गरी जिल्ला सहकारी सङ्घका सचिवज्यूले पनि भन्नुभयो र बचत सङ्घका सञ्चालकज्यूले पनि भन्नुभएको छ, यो अध्यादेश आएको छ। अध्यादेशले हामी सहकारीलाई चाहिँ अलिकति निस्तेज अथवा अलिकति यसलाई चाहिँ के अरे तल पार्नका लागि अध्यादेश आएको छ। त्यसले चाहिँ खास गरी सबैभन्दा नमिलेको विषय चाहिँ कार्यक्षेत्रको आधारमा यसले जुन व्यक्तिगत बचतको सीमा तोकेको छ। तर यो विषयमा हामी धेरै छलफल गरिरहेका छौँ र हिजो मात्र एउटा स्थिरीकरण कोषको कार्यक्रममा सचिवज्यूले भन्नुभएको छ, अब संसद सुरु भएपछि प्रतिस्थापन विधेयक मार्फत हामी नमिलेका कुराहरू मिलाउँछौँ भन्नुभएको छ। मलाई भोलिदेखि नै त्यो के के विषय मिलाउनुपर्छ, कसरी जानुपर्छ भन्ने एउटा ड्राफ्ट तयार पार्नु भनेर मलाई एउटा के अरे त्यो खालको सुझाव आएको छ। सायद म भोलिदेखि नै यो काममा लाग्नेछु। यसले गर्दाखेरि अब हामी डराउने होइन कि हामी त्यस्ता खालका आइरहन्छन्। यो पहिले पनि आएको थियो। एकपटक यो एक वर्ष, डेढ एक वर्ष होइन, 6 महिना अगाडि जुन सम्पत्ति शुद्धिकरणको लागि के अरे निवारणका लागि एउटा के अरे विधेयक ल्याएको थियो, त्यो केही नेपाल ऐन संशोधनको विधेयक, त्यसमा पनि 25 लाखको सीमा तोकिरहेको सबैमा। त्यो बेलामा हामीले यो कुनै पनि हालतमा हुन, यसले सहकारी क्षेत्रमा यसले समस्या ल्याउँछ, अहिले जुन खालको कुरा आइरहेछ त्यसले थप समस्या ल्याउँछ भनेर हामीले धेरै लबिङ गरेपछि त्यो हटाइएको थियो। र अहिले अचानक अत्यन्त उसमा चाहिँ यो विधेयक आएको छ। हुन त यो विधेयक जुन सहकारी संस्थाहरू समस्याग्रस्त समस्यामा गएका संस्थाहरूलाई चाहिँ समाधान गर्नका लागि ल्याइएको भए पनि यसले हाम्रो सहकारी अभियानलाई सङ्कुचित बनाउँदै लगेको छ। यसले गर्दाखेरि यो पक्कै पनि त्यो अध्यादेश प्रतिस्थापन विधेयक मार्फत संशोधन गर्नुको विकल्प छैन। संशोधन हुन्छ भन्ने हामी विश्वास गरौँ, संशोधन हुन्छ भन्ने मलाई लागेको छ। त्यो सँगसँगै सञ्चालकहरूको कार्यकालको कुरा, कर्जा सूचना केन्द्र, निक्षेप तथा कर्जा सुरक्षण कोषका कुराहरू आएका छन्। मैले योभन्दा पहिले नै सहकारी अभियानको छुट्टै हुनुपर्छ भनेर धेरै पटक भन्दै आएको थिएँ, तर त्यो भएन। अहिलेको ब्याङ्क वित्तीय संस्थामै यो कर्जा सूचना केन्द्र लिनुपर्ने अनि निक्षेप तथा बचत सुरक्षण कोषमा आबद्ध हुनुपर्ने लगायत आएको छ। तर त्यो विषयहरू पनि जुन जुन विषय नमिलेको छ त्यो विषयमा हामी थप पहल गर्छ राष्ट्रिय सहकारी।
महासङ्घले र त्यो थप पहल गरेर त्यो पहल अनुरूप पक्कै पनि प्रतिस्थापन विधेयकले यसलाई संशोधन गर्छ भन्ने मलाई लागिरहेछ। अब म अन्तिममा म धेरै लामो कुरा गर्दिनँ, यहाँहरू पनि धेरै धेरै सुन्दा सुन्दा बस्दा बस्दा थाक्नुभएको छ। अब यस वर्ष संयुक्त राष्ट्र सङ्घले यो सन् 2025लाई अन्तर्राष्ट्रिय सहकारी वर्षको रूपमा मनाउनलाई आह्वान गरेको छ। यसको मतलब विश्वभरमै सहकारीको उपादेयता, सहकारीको महत्त्व, हामी जुन अभियानमा लागेका छौँ यसको महत्त्वको बारेमा गरेको छ। म आदरणीय अध्यक्षज्यू लगायत यो बालकुमारी साकोसको टिमलाई पनि म के भन्छु भने यो सन् 2025 भित्र अलिकति रचनात्मक क्रियाकलापहरू के हुन्छ, त्यो मैले यसो गर्नुहोस् भन्नुभन्दा पनि तपाईँहरूको सदस्य बिचमा कस्तो खालको कार्यक्रम गर्दा हुन्छ भनेर तपाईँहरूले फिडब्याक अथवा सुझाव लिएर पनि गर्नु सक्नुहुन्छ। तपाईँहरूले यो अनलाइनमा पनि जानु सक्नुहुन्छ र अलिकति रचनात्मक खालको, अलिकति अरूले भन्दा फरक खालको यो सहकारीले गर्दै जाओस् र त्यो गर्यो भने खास गरी अहिले म विशेष गरी म केमा के अरे अलिकति संवेदनशील छु भने अब अहिले दैनिक हजारौँको सङ्ख्या हाम्रा युवाहरू विदेश पलायन भइरहेका छन्। अब हामी मात्रै छौँ यहाँ धेरै जसो के अरे बुढापाका जो विदेश जान नसक्ने, किनभने पहिलो ऊ भनेको सबैको वैदेशिक रोजगार अथवा विदेशमा पढ्न जाने भन्ने छ। यो सन्दर्भमा हामीसँग धेरै बुवा आमा जो अशक्त हुनुहुन्छ उहाँहरूको लागि हामी के गर्न सकिन्छ कि अथवा अझ थप अलिक रचनात्मक क्रियाकलापहरू गर्न सकिन्छ कि त्यो विषयमा पनि सोच्नुहोस्। त्यसै गरी सञ्चार माध्यममा तपाईँहरू जस्ता राम्रो संस्थाले यो के अरे एकदम अब्बल रूपमा सञ्चालन भएको संस्थाले हामीले यसरी सञ्चालन गरेका छौँ भनेर उत्कृष्ट अभ्यासहरूलाई सञ्चार माध्यमबाट आम बिचमा लानुपर्नेछ। यो विषयमा पनि ध्यान दिनुहोस् भन्दै मैले धेरै लामो समय लिइनँ। तपाईँहरूले उत्कृष्ट रूपमा सञ्चालन गर्नुभएको छ, अझ व्यवस्थित रूपमा सञ्चालन गर्नुहोस्। जब त्यो ट्रान्जेक्सन बढ्दै जान्छ कारोबारको, हुन त यहाँहरूले हरेक तालिमहरूमा के अरे आफ्ना के अरे क्षमता अभिवृद्धिका क्रियाकलाप सञ्चालन गर्दै हुनुहुन्छ, कर्मचारीको होस्, सञ्चालक समितिको होस्, अरू उपसमितिको होस्, यसलाई अझ थप गरिदिनुहोस्। किनभने हामी जति धेरै कारोबार दुई अरबभन्दा बढी भनेको मात्र जो यसले गर्दा यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। अझै क्षमता अभिवृद्धिमा ध्यान दिँदै जानुहोस् र अझ के गर्दा अझ संस्थालाई उत्कृष्ट बनाउन सकिन्छ त्यो सन्दर्भमा अगाडि बढिदिनुहोस्। म पनि राष्ट्रिय सहकारी महासङ्घमा अब करिब करिब यो महिनाको अन्तिमसम्म मात्र रहन्छु, तर पनि मलाई माया गर्नुभयो अध्यक्षज्यूले। योभन्दा पहिले धेरै पटक मलाई योभन्दा सायद 2 वर्ष अगाडिको साधारण सभामा पनि म त्यहाँ जनतामा थिएँ, बोलाउँदै हुनुहुन्थ्यो, तर म हतार भएर निस्कन सकिनँ। त्योभन्दा पहिले पनि धेरै कार्यक्रममा उहाँले माया गर्नुभएको थियो, तर म आउन सकेको थिइनँ। यसपटक एउटा प्रशिक्षणमा आएँ, त्यसरी नै आज जोडेर आज हाम्रो प्रमुख अतिथिज्यू जो के अरे नगरको प्रमुख हुनुहुन्थ्यो, उहाँ पनि अचानक बिरामी हुनुहुँदैछ। मैले नै प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुपर्ने, यसका लागि एकदमै यो सिङ्गो टिमप्रति हार्दिक आभार व्यक्त गर्दै अब अझ उज्जवल होस्, अझ राम्रो होस्, अझ तपाईँहरूको यो संस्था सदस्यहरू सबैले यो टिममा आहा यो हाम्रो संस्था, बालकुमारी त हाम्रो संस्था हो, हाम्रो नम्बर 1 संस्था हो भन्ने तपाईँहरूले त्यस्तो बनोस्। त्यो भनेको सदस्य, सञ्चालक समिति, कर्मचारी सबै मिलेर हुन्छ। यहाँहरूको एकताबद्ध होस् भन्न चाहन्छु। र अर्को मैले यो केही केही कुराहरू महासङ्घ हुन त म महासङ्घबाट के अरे आउट गोइङ जान के अरे गर्दैछु, तर मैले थोरै कुरा यहाँ राख्नै पर्छ, किनभने केही संस्थाका प्रतिनिधिहरू पनि हुनुहुन्छ र बचत सङ्घका सर पनि पञ्चकली सर पनि हुनुहुन्छ। खास गरी हामी सहकारी अभियानले हामी एकबद्ध हुनुपर्छ। हामी हाम्रो सबैभन्दा ठुलो कुरो हाम्रो सङ्घ महासङ्घ हो, हामी महासङ्घ थ्रु जानुपर्छ भन्ने खालको हामीले जहिलेसम्म हामीले त्यो अनुभूत गर्दैनौँ तहिलेसम्म हामी जहिले पनि यस्तै परिस्थितिमा हुन्छौँ। किनभने हामी फरक फरक ढङ्गले गऱ्यौँ, एउटाले एक थोक गर्ने, अर्कोले अर्को गर्ने, तर यत्रो 73 आबद्ध भएको अभियान, तर हामीले त्यो खालको स्ट्रेन्थ, त्यो खालको हामीले देखाउन सकेका छैनौँ अहिलेसम्म। हामी एकबद्ध हुन्छ, यो सरकार पनि डराउँछ। जस्तो मैले देखेको थिएँ जापानमा एउटा स्थानीय तह चुनाव आउँदा हराउँछ भनेर डराउँछ सहकारीसँग। तर हाम्रो यत्रो स्ट्रेन्थ हामीले उकाल्न सकेनौँ। त्यही भएर हामीले अर्कालाई दोष दिनुभन्दा पनि हामी कसरी एकबद्ध हुने, महासङ्घलाई पनि तपाईँहरू मजबुत बनाउने काम तपाईँहरूले हो। महासङ्घलाई पनि म त त्यो भन्छु, महासङ्घ बलियो भएन भने, सबल भएन भने भोलि उसले कसरी त्यो समुदायमा नीतिका लागि लबिङ गर्न सक्छ। यसले गर्दाखेरि यो कुरामा पनि सोच्नुहोस्। मैले धेरै देखेको छु, महासङ्घले जुन बेलामा ट्याक्स छुट गरायो, ट्याक्स छुट गरेको बेलामा एउटा संस्थाको मैले बालकुमारीको हेरेको छुइनँ, तर मैले अरू पोखराको अरू संस्थाहरूको 20-25 करोडको ट्याक्सबाट बचेको देखेको। तर उहाँहरू के गर्नुहुन्छ, महासङ्घलाई केही गर्नु पर्यो भने उहाँहरू होइन भनिदिनुहुन्छ महासङ्घलाई। अनि यो तरिकाले हामी अभियान कसरी जान्छौँ त? यसले गर्दाखेरि मैले जाँदा जाँदै के भन्छु भने हामी एकबद्ध हुनुको विकल्प छैन। हामी सबै एक ठाउँमा आउँदा भोलि सरकार पनि डराउँछ। हो, हामीले यस्तो खालको अध्यादेश, यस्तो खालको के अरे प्रावधान ल्याउनु नहुने रहेछ भनेर भन्ने छ। मैले त्यति भन्दै म सबैलाई गोलबन्द हुन, एकबद्ध हुन, म महासङ्घको महाप्रमुखबाट बाहिर आए पनि म अभियानमै रहन्छु, म सहकारी कर्मी नै हुन्छु। म यति भन्दै यहाँहरूलाई म फेरि पनि यहाँहरूलाई हार्दिक धन्यवाद, हार्दिक आभार। यहाँहरूको यो 24औं वार्षिक सभा, साधारण सभा भव्य र सभ्य रूपमा सफल होस्।